हेलो नमस्ते गाइस, हजुरहरूलाई मेरो 24 डेज डेली भ्लग च्यालेन्जमा स्वागत छ। आज 12th day 12th vlog. अनि मेरो चाहिँ आज 20 सब्सक्राइबर कम्प्लिट भयो, मतलब 345बाट 365 भइसकेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद जसले मलाई सब्सक्राइब गरेर मलाई इन्करेज गर्नुभयो। र हजुरहरूमध्ये कसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला त्यो रातो बटनमा थिचेर होइन, र मसँग जोइन गर्नुहोला मेरो ब्लगको लागि। हामी चाहिँ आज जङ्गलतिर घाँस काट्नको लागि आएका छौँ। अब जङ्गलतिर भएपछि अलिकति आज कन्फिडेन्सको साथ पनि बोलिरहेको छु। यहाँ भाइ, फुपूको छोरा भाइ, पछाडि दुईवटा पनि बहिनीहरू, फुपूको छोरीहरू, अनि मेरो जिमुवा होइन। हामी यस्तो जङ्गलतिर आएको छौँ आज। ल यहाँ चाहिँ कडा कडा गाई चाहिँ कसले बियर खाएर यस्तो
नराम्रो
है फोहोर गरेर रहेछ।
मलाई
यो कबाडीले पायो भने त लान्छ होला है, यो त बियरको बोतल त लान्छ नि त।
आउँछ नि टन्नै पैसा।
गाइज यस्तो अब यो पनि हाम्रै बारी हो, तर अहिले खेती नगरे भएर यस्तो बाँझो घारी भएको छ। खेती गर्ने मान्छे नै छैन होइन। अब बजारमै पढियो हुर्कियो, गाउँ आएर हेरौँ पछि के हुन्छ। मस्त घारी छ भने। बाघ बाघ
हात्तीको चाट चाट
डर लाग्यो,
होइन
डरपोक।
काहीँको डर पुग्यो गाडी भने
कबाडी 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 कबाडी,
घाँस काट
रूपसिका सिंह कबाडी अनि विजेता सिंह कबाडी आयो आयो।
घाँस काट्दैछ दसैँ।
तिमीहरूलाई अघि त्यो बोतल कबाडी किन नउठाएको तिमीहरूले? गाइज आज हामी यता किन आएको भने अर्को पनि पर्पस छ क्या, घाँस पनि काट्ने, अनि यता काफलको रुख पनि थियो, काफल पनि खाने भन्ने हिसाबले चाहिँ आएका छौँ। हेर्दै जाउँ। अघि त्यहाँ उतापट्टि एउटा बोटमा हेरेको काफल त हरियै छ, काँचै छ, खानै मिल्दैन त्यो। अब हरियो अमिलो के खानु। यता पनि छ बोट होइन, थुप्रो छ बोट त। हेरौँ, let's hope पाकेको होस् काफल, फलेको होस् काफल, बस। छ्या गाइज, बोटमा मात्रै छ, फल्दै फले होइन यो बोटमा चाहिँ होइन। झोला कत्रो ल्याएको छ अरे,
यत्रो ठुलो ल्याएको छ दसैँ।
यत्रो झोला। भाइलाई एउटा झोला उठाउँदा भनेको त बोरा उठाइदिइरहेको क्या भाइले त। अब यो पनि यसमा पनि हाल्नै नपर्ने जस्तो छ। तनावग्रस्त छ गाइस, यस्तो छ घारी है।
एउटा दाना नि फल्यो त हुने
यसो अगाडि हेरेर हिँड्ने है, सर्प सर्प हुनसक्छ नि त।
ल
गर्मीमा सर्प सर्प निस्किन्छ नि त, अनि सर्पलाई पच्याक्क टोक्यो भने त हिजो सर्पको काँचुली नै देखियो गाइस।
मान्छेले ढकेको हुन्छ। खै
गाइस यहाँनिर फलेको त छ काफल होइन, यहाँ देख्न सक्नुहुन्छ, तर कस्तो हरियै छ यार।
हरियो यी भेट्यो मैले एउटा दाना भेट्यो।
अब यस्तो हरियो काफल के गर्ने यार गाइस, हरियो काफलले तनाव दियो। अब एक हप्तामा पाके त हुन्थ्यो। अब हामी 24 गतेसम्म मात्रै बस्छौँ भनेर हामी 24 गते चाहिँ काठमाडौँ जान्छौँ। सो यो काफल खाने सपना यस्तै भयो गाइस, होइन भाइ? गाइस बल्ल तल्ल चढ्यो यार, हरियो भने यसो ट्राई हान्ने भनेको यहाँ देख्न सक्नुहुन्छ। मुख रहेछ आइनको गाइस। झर्छु म, यस्तो अप्ठ्यारो चढ्न लास्ट अप्ठ्यारो गाइस है। बल्ल बल्ल चढ्यो। यहाँ पाकेको छैन यो पालि काफल खानु पाइएन गाइस, अर्को चाहिँ खानुपर्छ अब। हेर्नुहोस् दर्शकबिन, म बिचमा अड्किरहेको छु। अब कता हाम फाल्ने यहाँ, यहाँ समात्ने ठाउँ नै छैन। ल मोबाइल समात्दा त होइन, दादाले समात, भिडियो भइरहेको गर त। च्यापिरह यार,
दशमी दाइ बल्ल बल्ल ओले लाइक
पुरै फलेको छ। आया
चेपी चेपी ओली।
यो काफलले बिजोग पारा गरिदिएको छ।
एउटा बहिनी चाहिँ हरियो अमला खाइरहेछ, लुगा त्यस्तो भएछ यी रातो हरियो।
यो हाँसे
एउटा बहिनी चाहिँ हाँसेर बोल्नु लाग्यो।
ऊ हेर्नु।
गाइज यता अब जङ्गलतिर चाहिँ बाघ छ भन्ने एउटा हल्ला चलेको छ है। किन भन्दा यहाँ हाम्रो छिमेकीमा बाघले बाख्रालाई त्यो हुन्छ नि लाइक खोरमा राख्दाखेरि थोरै जुन भेटिन्छ नि खुट्टा सुट्टा तानेर लग्दैछ, त्यो बाख्रा मऱ्यो होइन। अनि त्यो हल्का डर डर नै छ जङ्गलमा हिँड्नु होइन। सो यता पनि काफलको रुख थियो पहिला हामी बचपनमा हुँदा, अहिले पनि हुनसक्छ। त्यही भएर चाहिँ हामी जाँदैछौँ। साथमा मेरो हँसिया अनि मेरो भाइ छ टक्क लाएर। गाइज हामीले चाहिँ काफलको बास्ना भेटिसक्यौँ, यहाँनिर फलेको रहेछ, यहाँ चाहिँ पाकिसकेको रहेछ। काफल पाकेको बास्ना हर आइसक्यो। बिस्तारै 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 हिँड्नु हिँड त अलि छिटो। तर यो बोट पनि अप्ठ्यारै छ जस्तो छ यार गाइस। फले हो चाहिँ रातो हो, भुइँमा हेरेर थाहा पाइहाल्छ नि। भुइँमा त झरेकै छैन गाइस, पाक्या भए त भाइ नझरेकै छोडिदियो, पाकेकै छैन गाइस। यहाँनिर पाके जस्तो त छ एउटा दुइटा, खासै पाकेको छैन। यहाँ नि हर्रै छ कि यहाँ हर्रै छ गाइस है। यस्तो पनि के लाने गाइज। गाइज हामी चाहिँ यहाँनिर यो फुलको बुटोमा आएका छौँ। यो चाहिँ एकदम स्पेसल बुटो हो कि, किन भन्दा यहाँ देख्न सक्नुहुन्छ गाइज यो रस जस्तो देखिन्छ नि, यो चाहिँ गुलियो हुन्छ कि खायो भने, त्यो देखाउनु खोजेको यसरी। या गुलियो गुलियो हुन्छ होइन गाइज। हामी चाहिँ जङ्गलमा हराए जस्तो छौँ। अब कता कता आयो, यस्तो घारीतिर आएछौँ है। यहाँ यो रुखमा यस्तो धेरै काफल फलेको छ क्या गाइज है, पाकेको भने एउटा छैन भने कस्तो। पहिला पहिला त यतिखेर त पाकेर सकिसकेको थियो क्या, अहिले पाकेकै छैन यार। अझ एक हप्ता पाक्दैन। जाऊँ होइन, सरल आएर घरतिर लाग्दिनुपर्छ गाइज यार, दुःख पायो गाइज।
बोला
हरायो क्या हामी। ए उता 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 होइन, झन्डै हरायो।
हामी हराएछ काफलको कारणमा हामी हरायौँ,
जिमा जिमा हामी हरायो।
दर्शाइदिउँ। त्यसो होइन हो।
दर्शक वृन्द हामी के हो, तिमीलाई जता नि काफल हुन्छ, काफल पाक्यो भन्ने स्वर निकाल त ल त्यो चराको फेरि एकचोटि। यो चाहिँ अलिक बुढो बुढो चराको हिँड नि, त्यतै गरेको छ अघि।
भोलि के गरेर बस्नु दिनभरि
काफलले छैन जिमा,
दा एउटा लुडो गेम गएर बस्नु।
नपाके नि सब हरियो हरियो छ। रूपसिका माथि आऊ, माथि आऊ, हामीबाट बाघ आउँछ है तलबाट। आइसक्यो आइसक्यो भने माथि आऊ। यो काँडै काँडा छ है गाइज, यतातिर काँडै काँडा। यी मेरो नि लुगैभरि टाँसियो, हालत खराब छ गाई, हेर्नुहोस् है लुगाको हालत यस्तो छ। नुहाउने कहिले नुहाउने होला यार। घाँस त काटिएन, अब बोक्न चाहिँ बोक्नु पऱ्यो है। जिमालाई यसो हल्का भयो भने बनाइदिउँ। को त ओहो हो र, खासै गरम छैन।
सिधै जाने हो।
ल हिँड न ट्याउरी।
दुईटा हिस्सा किन लिएर?
गाइस लाग्यो घरतिर, लाहुरतिर, लाहुरे लाहुर जाने रेलैमा। मलाई एक्ला पारेर गाइस यिनीहरूले तिनजना मिलेर जिस्काएको छ। यहाँ भरिमा हात्ती खाने भनेर कसलाई चिनिन्छ? म होइन। यहाँभरिमा सुपर हिरो भनेर कसलाई चिनिन्छ? गाइस रमाइलो भइरहेछ बुढाहरूसँग गाइस। घाँस ल्याएको है यिनीहरू, जारक र जुरुक उभ्या यिनीहरू अनि बा गरिरहेको छ।
अब घाँस दिनुपर्छ। ओहो हो, धेरै पछि घाँसको भारी बोक्यो गाइज। टाउको चिला गर्मीले कपाल काटिने भएको छ गाइज है दोस्त। जिमा घाँस हाल्दिनँ नि यिनीहरूलाई। कडा हालिदिएर भाइ, फेरि एकचोटि हाँस भाइ, फेरि एकचोटि। ओके गाइज, आजको 12औं भ्लग आजलाई यति नै। भोलि नै भेटौँला 13औं भ्लगमा। आजलाई बाई बाई गाइज, सब्सक्राइब गर्नु होला है।